यति धेरै महत्त्वपूर्ण सपना फलको बारेमा जानकारी दिन गइरहेको छु। केही विशेष सपनाहरू छन् जुन छाटिएका सपना छन्। यदि तपाईलाई सपनाप्रति विश्वास लाग्छ, केही आस्थामा हुनुहुन्छ र सपना तपाईलाई पनि पुग्ने गर्दछन् भने ग्यारेन्टीका साथ तपाईँले यी सपनाहरू देख्नुभयो भने तपाईँको जीवन, तपाईँको भविष्य अत्यन्तै माथि उठ्नेवाला छ। यो कुरा लेखेर राख्नुहोस्, ध्यानसित सुन्नुहोला। आजको भाषामा मैले केही 5-7 वटा बताउनेछु, जसको तपाईँलाई लिस्ट बताउँदैछु। सपनामा तपाईँले मिठाई खाँदै हुनुहुन्छ, मिठाई बाँड्दै हुनुहुन्छ अथवा मिठाई बन्दै गरेको देख्नुहुन्छ भने, अथवा धेरै धेरैभन्दा तपाईँले मच्छरहरूलाई देख्नुहुन्छ, माछाहरू देख्नुहुन्छ र माछाको पेटबाट केही प्राप्त गर्दै हुनुहुन्छ, मुर्दा शरीरबाट कुनै आवाज आउँदैछ या अथवा मुर्दा बोल्दैछ या जिउँदो भएर उठेर हिँड्दैछ यस्ता देख्नुहुन्छ, या मुर्दालाई उठाएर तपाईँले केही लिएर जाँदै गरेको देख्नुहुन्छ अथवा मुर्दाको जिन्दा हुँदै गरेको देख्नुहुन्छ, मुर्दा जिउँदो भएको या मुर्दाको कुनै पुकार सुन्नुहुन्छ भने के हुनेवाला छ त? यी सम्पूर्ण कुराको जानकारी आजको बसाइमा हुनेछ, ध्यान दिएर सुन्नुहोला। यदि सपनामा तपाईँले मिठाई खाँदै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ अथवा बन्दै गरेको देख्नुहुन्छ भने सुख प्राप्ति हुनेछ, तपाईँका साथी इष्टमित्रहरूको सङ्ख्या बढ्नेछ, प्रेम र स्नेह तपाईँलाई प्राप्त हुनेछ, प्रेमिकासँग मिलन हुनेछ। कुनै प्रेमिकासँग बिछोड भएको थियो, मतभेद भएको थियो, ब्रेकअप भएको थियो भने पनि तपाईँलाई पुनः रूपमा फेरि पुनर्मिलन हुन सक्छ। अथवा तपाईँले यदि विवाहित हुनुहुन्छ या भने वैवाहिक जीवनमा अत्यन्तै प्रेमिल तपाईँको सम्बन्ध रहन सक्छ। बिग्रेका कामहरू बन्दै जानेछन् र विवाह भएको छैन भने तुरुन्तै तपाईँको विवाह हुन सक्ने पनि सम्भावना पूर्ण रूपमा रहन्छ भने सपनामा तपाईँले मच्छर देख्नुहुन्छ भने, यदि पुरुष वर्गले देख्नुहुन्छ भने तपाईँको बदनामी हुन सक्छ, तपाईँलाई कसैले निचा देखाउन सक्छन्, अपमानित गर्न सक्छन्। कुनै कुनै प्रकारको तङ्गी, गरिबी, दुःख, बदहाली या एकदम दिवालिया बन्न सक्ने सम्भावना रहन्छ। तर जीवन कम छ, परन्तु दुश्मनमाथि तपाईँको विजयसँग तपाईँ लडेर शत्रुलाई पनि जित्न सक्नुहुन्छ। तर अर्को कुरामा भने अलिकति घाटा हुन सक्नेछ। र त्यस्तै गरेर सपनामा तपाईँले माछा देख्नुहुन्छ भने माछालाई देख्नु, छोप्नु, खानु, माछा पौडी खेल्दै गरेको देख्नु, कुनै पनि प्रकारले तपाईँले माछालाई जो माछा मरेको भए तापनि माछालाई नकुहिएका, नबिग्रेका, नसडेका, समुद्रभरि माछा छित्रिएका अथवा माछा आउँदै गरेको, छोप्दै गरेको या साखरमा माछा परेका कुनै पनि रूपमा तपाईँले यदि माछालाई देख्नुहुन्छ भने अत्यन्तै सुन्दर, हसिना, एकदम राम्रो तपाईँको रूप रङ्ग मिल्दो त्यस्तो खालको एउटा जीवन साथी तपाईँले पाउनुहुनेछ। चाहे महिला हुनुहोस् चाहे पुरुष देख्नुहोस्, आफ्नो लेभल अनुसारको तपाईँले आफ्नो विपरीत प्रेमी अथवा प्रेमिकासँग या प्रेम विवाह या एरेन्ज विवाह भए तापनि तपाईँको लागि विशेष सफलताको योग बन्न सक्छ। अत्यन्तै ठुलो नसोचेको पद प्रतिष्ठा, सफलता, सुख, खुसी एउटा तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै गरिबी तङ्गी गरिबी व्यक्ति देख्नुहुन्छ भने पनि त्यो गरिबी निवारण हुनेछ। यदि निसन्तान दम्पतिले देख्नुहुन्छ भने पुत्र प्राप्तिको योग बन्छ भने, कुनै विद्यार्थी वर्गले देख्नुहुन्छ भने तपाईँको विद्यामा तपाईँलाई लाभ सफलता हुन सक्ने अवस्था छ। समग्रमा भन्नुपर्दा सपनामा माछा देख्नु अत्यन्तै राम्रो मानिएको छ। र माछाको पेटबाट तपाईँले केही चिजहरू पाउँदै हुनुहुन्छ भने पनि धन दौलत, उच्च स्थान, सरकारबाट कुनै कुनै बोलावा या केही न केही अफर तपाईँले पाउन सक्नुहुन्छ। यस्तो काम तपाईँले गर्न सक्नुहुन्छ। कुनै तपाईँले गरेको कामबाट तपाईँले धेरै लोकप्रियता पाउनुहुन्छ, तपाईँले हाई हाई तपाईँको जय जयकार हुनेछ, चारैतिर तपाईँलाई एउटा प्रेरणाको स्रोतमा लिइनेछ र तपाईँले कुनै पुरस्कृत पनि तपाईँ बन्न पाउनुहुनेछ। अत्यन्तै राम्रो सङ्केत हो माछाको पेटबाट के तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भने। अब तपाईँको शरीर अथवा कुनै मुर्दा शरीरबाट केही आवाज निस्किरहेको छ कि आवाज उसले बोलिरहेको जस्तो तपाईँले कुनै ध्वनि सुन्नुहुन्छ भने पनि यसलाई पनि त्यस्तो उद्देश्यको तपाईँको प्राप्ति पुरा हुनेछ जुन तपाईँले धेरै लामो समयदेखि तपाईँले केही प्राप्त गर्नको लागि केही निराश भएर बस्नुभएको थियो, अत्यन्तै एउटा लक्ष्य बनाएर उद्देश्य बोकेर बस्नुभएको थियो भने तपाईँको त्यो भित्री आन्तरिक लक्ष्य पुरा हुने होला भन्ने तपाईँले पुरा हुँदैछ भन्ने सङ्केत बुझ्न सक्नुहुनेछ। कुनै न कुनै प्रकारको निराशा हुँदा हुँदै पनि तपाईँले अन्तिममा गएर तपाईँले सङ्घर्षलाई जितेर, चुनौतीलाई जितेर कुनै कुनै प्रकारको सफलता तपाईँले पाउन सक्नुहुनेछ। तर अलिकति के हुन्छ भने सबै कुरा प्राप्त गरिसकेर पनि कतै न कतै आत्मिक असन्तुष्टि, मानसिक तनाव, चिन्ता, केही बिच मनमा अलिकति उद्वेग भने अवश्य पनि तपाईँलाई आउनेछ। कुनै न कुनै चिजमा अपुरो भए जस्तो, केही न केही कुरा नपुगे जस्तो पनि हुनसक्छ। र मुर्दालाई तपाईँले कुनै शवलाई, मुर्दालाई उठाएर कतै लिएर जाँदै हुनुहुन्छ अथवा जाँदै गरेको देख्नुहुन्छ भने पनि हरामको माल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै तपाईँको लाभ, तपाईँको अधिकारलाई अर्कैले कसरी लाभ उठाइदिन सक्छ, अर्कैले त्यो लाभ पाउन सक्छ। केही राहत तपाईँलाई नमिल्न सक्छ।
र कुनै न कुनै प्रकारको यस्तो समस्या या दुवा तपाईँले माग्नुपर्छ जुन मुसिबतमा उल्झाउने तपाईँले कसैसँग तपाईँले हात जोडेर माग्नुपर्ने अवस्था पनि आउन सक्छ। आफूले तपाईँलाई कसैलाई आशैमा लगाउँदै हुनुहुन्छ तर आफूलाई आर्थिक समस्याको कारणले गर्दा अन्त कसैबाट तपाईँले हात जोडेर कुनै न कुनै माध्यमबाट तपाईँले फेरि अरू ऋण खोज्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना या कसैसँग तपाईँले सहायता माग्नुपर्ने जरुरत तपाईँलाई पर्न सक्छ। यो भनेको पनि तपाईँलाई एउटा अशुभ नै सङ्केत मानिन्छ। यदि मुर्दालाई तपाईँले उठाएर लिएर जाँदै गर्नुहुन्छ भने त्यो राम्रो मानिएन। अब मुर्दालाई तपाईँले जिउँदो भएको देख्नुहुन्छ भने यो पनि अवश्य पनि समृद्ध हो। मुर्दा आफै उठेर जुरुक्क उठेर हिँड्छ भने यो राम्रो मानिएको छ। तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। तपाईँलाई सुख, सुन्दर जीवनसाथी र खुसियाली तपाईँले पाउनुहुन्छ। तपाईँका मनभित्रका जति पनि चिन्ता, कष्ट, निराशाहरू थिए ती सबै कुराहरू हराएर जानेछन् भने मुर्दाको एउटा कुनै पुकार सुन्नुहुन्छ भने सपनामा कसैले त्यस्तो देख्छ भने अथवा मुर्दाले तपाईँलाई बोलाउँदैछ भने यसलाई अलिकति अशुभ मानिएको छ। कसैले मुर्दाले बोलाउँदैछ तपाईँलाई र तपाईँ उसको उतिर जाँदै हुनुहुन्छ भने तपाईँको मृत्यु पनि निकट निकट आउँदैछ भन्ने पनि सङ्केत गरेर बुझिएको छ। किनकि सपनामा मुर्दाले लासले तपाईँलाई बोलाएको अवस्था, मृत्यु व्यक्तिले बोलाएको यो अशुभ मानिएको छ। तपाईँको आयु घट्दै जानेछ अथवा शीघ्र मृत्यु अथवा मृत्युतुल्य कष्ट, दुर्घटना केही न केही पर्न सक्छ भन्ने पनि सङ्केत बुझ्न सकिन्छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै अन्य पनि धेरैभन्दा धेरै यस्ता रहस्यमय सपनाहरूको बारेमा म बेला बेलामा भिडियो बनाइरहनेछु। यति बेला म सपना फलको सिरिजमा पनि छु। लगातार म सपना फलहरू पनि बनाइरहेको छु राशिफलको साथसाथमा। र यस च्यानलबाट नित्य निरन्तर रूपमा सपना फल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, आयुर्वेद, यी सम्पूर्ण कुराहरू तपाईँले यस च्यानलबाट हेर्न, देख्न, बुझ्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि कुनै अचम्मका सपना फल देख्नुभयो, रहस्य बुझ्नु भएन भने तल दिएको स्क्रिनमा राखिएको फोन नम्बर जुन वाट्सएप नम्बरबाट तपाईँ जोडिएर मलाई वाट्सएपमा आएर आफ्नो परिचयसहित आफ्ना समस्या, जिज्ञासा भोइस मेसेजमा राख्न सक्नुहुनेछ। र यदि हस्तरेखा चिनाटिपन देखाउन, हेराउन, बनाउन, कुनै पनि कुरा स्वस्ति शान्ति गर्न गराउन, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथमा यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।